ओम शान्ति। आज मिति 2082 साल पौष 1 गते मंगलबार, तदनुसार 16/12/2025 को प्यारे बाबाको मधुर महावाक्य। बाबा सारमा बताउनुहुन्छ, मीठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हट्छ। बाबाको पढाइ पढ्ने र पढाउने स्कुलको कुरा हो यो, यहाँ आशीर्वादको कुरा छैन। बाबाले भन्नुहुन्छ जति बाबाको याद गर्छौँ त्यति दुःख हट्छ। आजको प्रश्न छ, अरू मानिसहरूलाई कुन कुन चिन्ता छन्, तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन किन? बाबा सोध्नुहुन्छ। अरू मानिसहरूलाई कुन कुन चिन्ता छन्, तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन किन? बाबा उत्तरमा भन्नुहुन्छ, मानिसहरूलाई यस समयमा चिन्तै चिन्ता छ। बच्चा बिमारी भयो भने चिन्ता, बच्चाको मृत्यु भयो भने चिन्ता, कसैलाई बच्चा भएन भने चिन्ता, कसैलाई अन्न राख्यो, अन्न धेरै राख्यो, पुलिस वा आयकरका मानिसहरू आए भने चिन्ता। यो हो नै दुःख दिने फोहोरी दुनियाँ। तिमी बच्चाहरूलाई कुनै चिन्ता छैन, किनकि तिमीलाई सद्गुरु बाबा मिल्नु भएको छ। भन्छन् पनि फिक्र से फारिग किन्दा स्वामी सद्गुरु, चिन्ताबाट मुक्त गराउने सद्गुरु एक बाबा हुनुहुन्छ। अब तिमी यस्तो दुनियाँमा जान्छौ जहाँ कुनै चिन्ता छैन, चैन छ, आनन्द छ, सुख शान्ति छ। यस्तो दुनियाँमा जाँदैछौँ। त्यसैले बाबा भन्नुहुन्छ हामीलाई कुनै कुराको चिन्ता छैन। संसारमा भएर पनि चिन्ता छ, नभएर पनि चिन्ता छ। आजको गीत छ, तू प्यार का सागर है, एक बुध के प्यासी हम। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ, अर्थ पनि बुझ्छन्। हामी पनि मास्टर प्यारको सागर बन्नु छ। आत्माहरू सबै भाइ भाइ हुन्। त्यसैले बाबाले तिमी भाइहरूलाई भन्नुहुन्छ, जसरी म प्यारको सागर हुँ त्यसै गरी तिमीहरू पनि धेरै प्यारले चल्नु छ। देवताहरूमा पनि धेरै प्यार हुन्छ, उनीहरूलाई कति प्यार गर्छन्, भोग लगाउँछन्। अब तिमी पवित्र बन्नु छ, ठुलो कुरा त होइन। यो धेरै नै फोहोरी दुनियाँ हो, हरेक कुराको चिन्ता हुन्छ, दुःख पछाडि दुःखै दुःख हुन्छ। यसलाई भनिन्छ दुःखधाम, दुःखै दुःखले भरिएको धाम संसार। पुलिस वा आयकर का मानिसहरू आउँछन्, मानिसहरूलाई कति दुःख हुन्छ कुरै नगर। कसैले अन्न धेरै राख्यो, पुलिस आयो, पहेँलै हुन्छन् डरले। यो कस्तो फोहोरी दुनियाँ हो, नर्क हो नि। स्वर्गलाई पनि सबैले याद गर्छन्। नर्कपछि स्वर्ग, स्वर्गपछि नर्क, यो चक्र घुमिरहन्छ। दुःख र सुख खेल हो, दुःखपछि सुख र सुखपछि दुःख घुमिरहन्छ। बच्चाहरूलाई थाहा छ अहिले बाबा आउनुभएको छ हामीलाई स्वर्गवासी बनाउन, नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। त्यहाँ विकार हुँदैन, किनकि त्यहाँ अर्थात् सतयुगमा रावण हुँदैन। त्यो हो नै निर्विकारी दुनियाँ, शिवालय। यो हो वेश्यालय। यहाँ हर कुरा कर्म मानवको हेर्दाखेरि वेश्यालय। अब केही समय पर्खेमा सबैलाई थाहा हुनेछ यो दुनियाँमा सुख छ वा दुःख छ। सानो भूकम्प आदि आयो भने मानिसहरूको के हालत हुन्छ। सतयुगमा चिन्ताको अलिकति पनि कुरा हुँदैन, यहाँ त चिन्ता धेरै छ। बच्चा बिमारी भयो चिन्ता, बच्चाको मृत्यु भयो चिन्ता, चिन्तै चिन्ता छ। बच्चा भएन चिन्ता, भयो पनि चिन्ता। संसार यस्तो छ। फिकर से फारी किन्दा स्वामी सद्गुरु, सबैका स्वामी एक बाबा हुनुहुन्छ, जसको पासमा आएका छौँ, जसले हामीलाई हरेक चिन्ताबाट मुक्त गराउनुहुन्छ।
यस्तो बाबा मिल्नु भएको छ। तिमी शिव बाबाको अगाडि बसेका छौ, फिकर से फारिक छौ। यी ब्रह्मा कुनै गुरु होइनन्, यिनी त भाग्यशाली रथ हुन् नि। बाबाले यस भगीरथद्वारा तिमीलाई पढाउनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ। तिमीलाई पनि सारा ज्ञान मिलेको छ। यस्ता कुनै देवता छैनन् जसलाई तिमीले जान्दैनौ। तिमीलाई सत्य र झुटोको अहिले फरक छ। दुनियाँमा कसैले पनि जान्दैनन्। सचखण्ड थियो, अहिले झुटखण्ड छ। यो कसैलाई थाहा छैन सचखण्ड कहिले र कसले स्थापना गर्नुभयो। यो हो अज्ञानताको अन्धकारको रात। अहिले अन्यलमा छ नि, हर कुरा कन्फ्युजनमा चलिरहेको छ, किनकि अन्यल र कन्फ्युजन अन्धकारमा नै हुन्छ। बाबा हुनुहुन्छ, त्यसैले यो रात हो। बाबा आएर उज्यालो बनाइदिनुहुन्छ। गाउँछन् पनि तुम्हारी गतमत तुमी जानो, भगवानको लागि भन्छन्। उच्चभन्दा उच्च एउटै बाबा हुनुहुन्छ, बाँकी सबै हुन् उहाँका रचना। उहाँ हुनुहुन्छ रचयिता बेहदका बाबा। ती हुन् हदका पिता जसले दुई चार बच्चा रचना गर्छन्। बच्चा भएन भने फेरि चिन्ता हुन्छ। आजकल धेरै यस कुराको चिन्ता चलिरहेको हुन्छ मान्छेलाई। त्यहाँ त यस्तो कुरा हुँदैन। बाबा भन्नुहुन्छ आयुष्मान भव, धनवान भव, यो वरदान त्यहाँ मिल्छ। तिमी त्यस्तै हुन्छौ। तिमीले कुनै आशीर्वाद दिँदैनौ, यो पढाइ हो नि। तिमी हौ टिचर, तिमीले केवल भन्छौ शिव बाबालाई याद गर, त्यस यादबाट विकर्म विनाश हुन्छ। यो पनि पढाइ भयो नि। यसलाई भनिन्छ सहजयोग वा याद। बाबालाई मनले स्मरण गर्नु याद हो, हठयोग होइन यो। मनले परमात्माको याद गर्नु, जसलाई गीतामा पनि भनिएको छ मनमना भव। आत्मा अविनाशी छ, शरीर विनाशी छ। बाबा भन्नुहुन्छ म पनि अविनाशी छु। तिमीले मलाई बोलाउँछौ, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। आत्माले नै भन्छ नि, पतित आत्मा महान आत्मा भनिन्छ। पवित्रता छ भने सुख शान्ति पनि हुन्छ। यो हो holiest of the holy church. क्रिस्चियनहरूको चर्चलाई होली चर्च भनिन्छ, जहाँ पवित्र कर्म गरिन्छ। बाबाको पनि यो holiest of the holy church अर्थात् सम्पूर्ण पवित्र स्थान। यहाँ विकारीलाई आउने हुकुम छैन भन्नुहुन्छ बाबा। एउटा कथा पनि छ नि, इन्द्र सभामा कुनै परीले कसैलाई लुकाएर लगिन्, त्यो कुरा थाहा भयो, त्यसपछि फेरि उनलाई पत्थर बन्ने श्राप मिल्यो। शास्त्रमा यो कहानी छ। यहाँ श्राप आदिको त कुनै कुरै छैन, यहाँ त ज्ञानको वर्षा हुन्छ। पतित कोही पनि यो होली प्यालेस अर्थात् दरबारमा आउन सक्दैन। पवित्रता धारण नगरिकन बाबाको बेहद घर मधुबन, त्यो पनि विशेष बापदादा अवतरण भूमिमा, अवतरणको समयमा जान मिल्दैन भन्नुहुन्छ बाबा। एक दिन यो पनि हुन्छ, हल पनि धेरै ठुलो बन्नेछ। यो होलिएस्ट अफ the Holi परम पवित्र स्थान प्यालेस बाबाको घर हो। तिमी पनि पवित्र बन्छौ। मानिसले सम्झन्छन् विकार बिना सृष्टि कसरी चल्छ, यो कसरी हुन्छ? उनीहरूको आफ्नै ज्ञान छ नि। देवताहरूको अगाडि भन्छन् हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी छौँ, त्यसैले स्वर्ग हो होलिएस्ट अफ the Holi. उनी फेरि 84 जन्म लिएपछि होलिएस्ट अफ होली भन्छन्। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। बच्चा जन्मियो भने खुसी मनाउँछन्, यदि बच्चा बिमारी भयो भने मुख पहेँलो हुन्छ। चिन्ताले, पीरले, विभिन्न थोकले उनीहरूलाई गाँजेको हुन्छ, त्यसैले मुख पहेँलो हुन्छ। अनि बच्चाको मृत्यु भयो भने त एकदमै पागल जस्तो बन्छन्, मनस्थिति नै बिग्रन पुग्छ। यस्ता पनि कोही कोही हुन्छन्, यस्तालाई पनि लिएर आउँछन्, बाबा यिनको बच्चा मरेर दिमाग खराब भएको छ, बाबाको घरमा ल्याउँछन्। यो दुःखको दुनियाँ हो नि, अब बाबाले सुखको दुनियाँमा लैजानुहुन्छ। त्यसैले श्रीमतमा चल्नुपर्छ। हर कर्म बाबाको श्रीमत अनुसार नै गर्नुपर्ने हुन्छ, चल्नुपर्ने हुन्छ। बाबा भन्दै हुनुहुन्छ श्रीमतमा चल्नुपर्छ, त्यसको लागि गुण पनि धेरै राम्रो चाहिन्छ। जसले गर्छ उसले पाउँछ। बाबुले दिएको श्रीमतलाई जसले पालना गर्छ उसले नै त्यसको फल प्राप्त गर्न सक्छ। दैविक आचरण पनि चाहिन्छ। ब्राह्मण बनेपछि, बाबुको बच्चा बनेपछि स्कुलमा रजिस्टरमा विद्यार्थीको आचरण पनि लेखिन्छ। कसैले त बाहिर ठक्कर खाइरहन्छन्, आमा बुबालाई धेरै हैरान पारिदिन्छन्। अब बाबाले शान्तिधाम सुखधाममा लैजानुहुन्छ। यसलाई भनिन्छ टावर अफ the silence, अर्थात् साइलेन्सको उचाइ, जहाँ आत्माहरू निवास गर्छन् त्यो टावर अफ साइलेन्स हो परमधाम। बाबाले उच्च स्थिति बनाउन भन्दै हुनुहुन्छ। जसरी सबैभन्दा अग्लो टावरमा गएर सबैतिरको सिनलाई राम्रोसँग निहाल्न सकिन्छ, त्यसै गरी हाम्रो उच्च स्थिति अर्थात् आत्मिक स्थिति जो परमधामको अवस्थामा हामी टिक्छौँ भने सम्पूर्ण ज्ञानको रहस्य, सम्पूर्ण अनुभव हामी आफूमा राख्न सक्छौँ। सूक्ष्म वतन हो मुभी अर्थात् आवाजभन्दा पर, त्यसको केवल तिमी साक्षात्कार गर्छौ, बाँकी त्यसमा केही पनि छैन। यो पनि बच्चाहरूलाई साक्षात्कार भएको छ। सतयुगमा वृद्ध भएपछि खुसी खुसीले चोला छोडिदिन्छन्, शरीर छोड्न त्यहाँ दुःख हुँदैन। यो हो 84 जन्मको पुरानो चोला। बाबा भन्नुहुन्छ तिमी पनि पावन थियौ, अब पतित बनेका छौ। बाबा आउनुभएको छ तिमीलाई पावन बनाउन। तिमीले मलाई बोलाएका हौ नि, जीवात्मा नै पतित बनेको छ, फेरि त्यही पावन बन्छ। तिमी यस देवता घरानाका थियौ, अहिले आसुरी घरानाका छौ। आसुरी र ईश्वरीय अथवा दैविक घराना कति फरक छ। बाबा हामीलाई दैविक घरानाको बनाउँदै हुनुहुन्छ, ईश्वरीय कुलमा ल्याउनु भएको छ, आसुरी घरानाबाट ट्रान्सफर गर्दै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ अहिले आसुरी घरानाका छौ, ईश्वरीय घराना अर्थात् दैविक घरानामा कति फरक छ। यो तिम्रो ब्राह्मण कुल हो। घराना अर्थात् डिनास्टी राज्य वंशलाई भनिन्छ, जहाँ राज्य हुन्छ। यहाँ राज्य नै छैन। गीतामा पाण्डव र कौरवको राज्य लेखिएको छ, तर यस्तो होइन। राज्य पाण्डवहरूको अलगै, 5 पाण्डव र कौरव जो शास्त्रमा बयान गरिएको छ त्यस्तो होइन। मानवीय आचरणसँग तुलना गर्न सकिन्छ पाण्डव र कौरवलाई। तिमी हौ रुहानी बच्चा। बाबा भन्नुहुन्छ मिठी बच्चे धेरै धेरै मिठो बन। बाबा हामी सधैँ हामीलाई भन्नुहुन्छ मिठो बन, प्यारको सागर बन। देह अभिमानको कारणले प्यारको सागर बन्दैनौ, किनकि शारीरिक भानमा आएपछि व्यवहारिक कुरालाई सम्झेपछि रिस, राग, द्वेष आदि इत्यादि आउने गर्छ। त्यसैले धेरै सजाय खानुपर्छ भन्नुहुन्छ बाबा। र फेरि सजाय खाएर पद पाउनु छ। स्वर्गमा त जान्छौ तर सजाय धेरै खान्छौ। सजाय कसरी मिल्छ त्यो पनि तिमी बच्चाहरूले साक्षात्कार गरेका छौ। बाबाले त सम्झाउनुहुन्छ धेरै प्यारले चल, नत्र क्रोधको अंश रहन्छ। धन्यवाद देऊ, बाबा मिल्नु भएको छ जसले हामीलाई नर्कबाट निकालेर स्वर्गमा लैजानुहुन्छ। सजाय खानु त धेरै नराम्रो कुरा हो। बाबा हामीलाई स्वर्गमा लैजानको लागि आउनुभएको छ, नर्कबाट स्वर्गमा लैजानको लागि विशेष शिक्षा दिँदै हुनुहुन्छ। तिमीलाई थाहा छ सतयुगमा हुन्छ प्यारको राजधानी, प्यार सिवाय अरू केही पनि हुँदैन। सोचौँ त, त्यस्तो प्यारै प्यारले भरिएको, सुखै सुखले भरिएको दुनियाँ जहाँ सुख, शान्ति र समृद्धिको अपार हुन्छ भने त्यो संसार कस्तो होला। त्यस्तो दुनियाँमा लैजाँदै हुनुहुन्छ बाबा। त बाबा हुनुहुन्छ प्यार सिवाय अरू केही पनि हुँदैन। यहाँ त सानो कुरामा पनि अनुहार हेर त मन परेको छ भने खुसीले अनुहार पुरै खिलेको हुन्छ, मुस्कुराएको हुन्छ, उज्यालो हुन्छ। जब मन पर्दैन त के हुन्छ, अनुहार पुरै अँध्यारो हुन्छ। अनुहारबाटै थाहा हुन्छ। बाबा भन्नुहुन्छ म पतित दुनियाँमा आएको छु, मलाई निमन्त्रणा नै पतित दुनियाँमा दिन्छौ। बाबाले फेरि सबैलाई निमन्त्रणा दिनुहुन्छ, बच्चे अमृत पिउ। विष र अमृतको एउटा किताब निस्केको छ। किताब लेख्नेलाई इनाम मिलेको छ। पुस्तक धेरै नामी ग्रामी छ, हेर्नुपर्छ के लेखेको छ। बाबाले त भन्नुहुन्छ मैले तिमीलाई ज्ञान अमृत पिलाउँछु, तिमीले फेरि विष खान्छौ। रक्षाबन्धन पनि यस समयको यादगार हो नि। बाबाले सबैलाई भन्नुहुन्छ प्रतिज्ञा गर, पवित्र बन्ने यो अन्तिम जन्म हो। पवित्र बन्यौ, योगमा रह्यौ भने पाप काटिन्छ। आफ्नो दिललाई सोध्नुहोस्, म बाबाको यादमा रहन्छु? बच्चाहरूलाई याद गरेर खुसी हुन्छौ नि? स्त्री पुरुषलाई याद गरेर खुसी हुन्छन्। यहाँ उहाँ को हुनुहुन्छ? भगवान वाच निराकार बाबा। व्यक्तिलाई याद गर्दा त खुसी मिल्छ भने परमात्माको यादबाट कति खुसी मिल्छ। बाबा भन्नुहुन्छ, मैले यिनको अर्थात् श्रीकृष्णको 84औं जन्मपछि फेरि यिनलाई स्वर्गको मालिक बनाउँछु। अहिले वृक्ष सानो छ सृष्टिको, मायाका तुफानहरू धेरै आउँछन्। यी सबै धेरै गुप्त कुरा हुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहेर पवित्र हो। यही नै पुरा राजधानी स्थापना हुनु छ। गीतामा लडाईँ देखाउँछन्, पाण्डव पहाडमा गएर गलेर मरे, तर त्यसको परिणाम केही छैन। पहाडमा गलेर मरिसकेपछि त फेरि कसले राज्य गर्यो? परिणाम के रह्यो त? केही पनि छैन। अहिले तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। बाबा ज्ञानको सागर हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ सुप्रिम सोल। आत्माको रूप के हो यो कसैलाई पनि थाहा छैन। तिम्रो बुद्धिमा त्यो बिन्दु छ। तिमीहरूमा पनि यथार्थ रीति कसैले बुझ्दैनन्। फेरि भन्छन् बिन्दुलाई कसरी याद गरौँ? आत्मा बिन्दु अनि परमात्मा पनि बिन्दु, कसरी याद गर्ने केही पनि बुझ्दैनन्। तैपनि बाबा भन्नुहुन्छ, अलिकति सुने भने पनि त्यो ज्ञानको विनाश हुँदैन। ज्ञानमा आएर फेरि जान्छन्, तर थोरै सुने भने पनि स्वर्गमा अवश्य आउँछन्। जसले धेरै सुन्छन्, धारणा गर्छन्, उनीहरू राजधानीमा अवश्य पनि आउँछन्। थोरै सुन्नेहरू प्रजामा आउँछन्। राजधानीमा त राजा रानी आदि सबै हुन्छन् नि, त्यहाँ मन्त्री हुँदैन। सतयुगमा मन्त्रीको आवश्यकता छैन, मन्त्रणा सरसल्लाह दिनुपर्ने हुँदैन, किनकि आफै सक्षम हुन्छन्। यहाँ विकारी राजाहरूलाई मन्त्री राख्नुपर्छ। मन्त्रीमण्डल नै कति गठन भइरहेका छन् अहिले। बाबाले तिम्रो बुद्धिलाई धेरै विशाल बनाउनुहुन्छ। त्यहाँ मन्त्रीको आवश्यकता हुँदैन। बाघ र बाख्रा सँगसँगै पानी पिउँछन्। यस्तो दुनियाँ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी पनि मनमुटावमा नआऊ, मिलनसार बन, क्षीरखण्ड बन। चिनी अर्थात् दुवै राम्रो चिज हो नि, दुध र चिनी। मतभेद आदि केही पनि नराख। यहाँ त मानिसहरूको कति लडाइँ गर्छन्। यो हो रौरव नर्क। नर्कमा गोता खाइरहन्छन्, लडाइँ गर्छन्, यी दुःख यी अशान्ति भरिरहेको हुन्छ, यी गोता खाइरहन्छन्। बाबा आएर नर्कबाट निकाल्नुहुन्छ। कोही त फेरि निस्किँदा निस्किँदै फेरि फस्दछन्, कोही त अरूलाई निकाल्न जान्छन् अनि आफू पनि स्वयं त्यहीँ फस्छन्। सुरुमा धेरैलाई मायारूपी गोहीले समात्यो, एकदम सबै निलिदियो, अलिकति पनि निशानी छैन। सुरु सुरुमा आउने कोही कोहीको निशानी छ जो फेरि फर्केर आउँछन्, कोही त एकदम खत्तम हुन्छन्। यहाँ प्र्याक्टिकलमा सबै कुरा भइरहेको छ। तिमीले इतिहास सुन्यो भने आश्चर्य मान्छौ। गाइन्छ, तुम प्यार करो वा ठुक्राओ, हम आपके दर से बाहर नहीं निक्लेंगे। प्यार गर या ठुक्राऊ या दुःख देऊ, तर म तिम्रै हुँ, तिमीबाट म अलग हुँदिनँ भनेर जो गीत छ, बाबा भन्नुहुन्छ, बाबासँग पनि हाम्रो त्यही नै वादा छ। बाबाले कहिले पनि मुखमा यस्तो केही पनि भन्नुहुन्न, कति प्यारले पढाउनुहुन्छ। सामान्य लक्ष्य उद्देश्य उपस्थित छ। उच्चभन्दा उच्च बाबाले यिनी अर्थात् विष्णु बनाउनुहुन्छ। उनी विष्णु फेरि ब्रह्मा बन्छन्। सेकेन्डमा जीवन मुक्ति मिल्यो, 84 जन्म लिएर यस्तो बन्यो। ततत्वम ब्रह्मा बाबा जसको जीवनी बाबा बताउँदै हुनुहुन्छ, त ब्रह्मा जस्तै तिम्रो पनि हो। तिम्रो पनि फोटो निकाल्थे नि, तिमी ब्रह्माका बच्चा ब्राह्मण हौ। तिमीलाई अहिले कुनै ताज हुँदैन, भविष्यमा मिल्नेछ। त्यसैले तिम्रो त्यो फोटो पनि राखिएको छ। बाबा आएर बच्चाहरूलाई डबल सिरताज बनाउनुहुन्छ। तिमीले फिल गर्छौ, अवश्य पहिला हामीमा 5 विकार थिए। नारदको पनि उदाहरण छ। पहिला सुरुमा तिमी पनि भक्त बनेका हौ। अब बाबाले कति उच्च बनाउनुहुन्छ, एकदम पतितबाट पावन। बाबाले केही पनि लिनुहुन्न। शिव बाबाले फेरि के लिनुहुन्छ र?
तिमीले शिव बाबाको भण्डारीमा राख्छौ नि, जो जो लिन्छौ। म त ट्रस्टी हुँ, लेनदेनको हिसाब सबै शिव बाबासँग छ। मैले पढ्छु पढाउँछु, जसले आफ्नो सबै कुरा दियो उसले फेरि के लिन्छ र? कुनै पनि चिजमा ममत्व हुनु हुँदैन। गाउँछन् पनि फलानु स्वर्ग गयो, फेरि उसलाई नर्कको खानपान आदि किन खुवाउँछौ? यदि मरिसकेपछि स्वर्गवासी हुनुभयो, स्वर्ग जानुभयो भनेपछि नर्कको खानेकुरा किन खुवाउँछौ? यो पनि त अज्ञान हो नि। नर्कमा छ भने पुनर्जन्म पनि नर्कमा छ भने पुनर्जन्म पनि नर्कमा नै हुन्छ। अब तिमी जान्छौ अमरलोकमा। यो बाजुली हो, तिमी ब्राह्मण टुप्पी हौ, फेरि देवता क्षत्रिय बन्छौ। त्यसैले बाबा सम्झाउनुहुन्छ, बच्चे धेरै मिठो बन। तैपनि सुध्रेनन् भने भनिन्छ उनको तकदिर, आफैलाई नोक्सान पार्छन्। सुध्रिँदै सुध्रेनन् भने ईश्वरको प्रयासले मात्रै के गर्छन् र? बाबा भन्नुहुन्छ, मैले आत्माहरूसँग कुरा गरिरहेको छु। अविनाशी आत्माहरूलाई अविनाशी परमात्मा बाबाले ज्ञान दिइरहनु भएको छ। आत्माले कानद्वारा सुन्छ। बेहदको बाबाले ज्ञान सुनाइरहनु भएको छ। तिमीलाई मानिसबाट देवता बनाउँदै हुनुहुन्छ। बाटो देखाउने सुप्रिम पण्डा अगाडि बस्नु भएको छ। श्रीमतले भन्छ, पवित्र बन, मलाई याद गरेमा तिम्रो पाप सबै भस्म हुन्छन्। तिमी नै सतप्रधान थियौ, 84 जन्म पनि तिमीले लिएका हौ। बाबाले यिनलाई पनि सम्झाउनुहुन्छ, तिमी सतप्रधानबाट तमप्रधान बनेका हौ। अब फेरि मलाई याद गर। यसलाई योग अग्नि भनिन्छ। यो ज्ञान पनि अहिले तिमीलाई छ। सतयुगमा मलाई कसैले पनि याद गर्दैन, किनकि त्यहाँ दुःख हुँदैन। त्यसैले बाबालाई सबैले अहिले बोलाउँछन्। यस समयमा मैले भन्छु, मलाई याद गरेमा तिम्रो सबै पाप काटिन्छ, अरू कुनै बाटो नै छैन। यो स्कुल हो नि, यसलाई भनिन्छ विश्वविद्यालय, वर्ल्ड युनिभर्सिटी। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान अरू कसैले जान्दैनन्। शिव बाबा भन्नुहुन्छ, यी लक्ष्मी नारायणमा पनि यो ज्ञान छैन, यो त प्रारब्ध हो नि। बाबा लक्ष्मी नारायण अर्थात् प्रारब्धको कुरा गर्दै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, प्यारको राजधानीमा जानु छ, त्यसैले आपसमा छिरखण्ड भएर रहनु छ। कहिले पनि मतभेदमा आउनु छैन, आफूलाई आफैले सुधार्नु छ। बाबा आफैलाई सुधार्नको लागि निर्देशन दिनुहुन्छ। नम्बर 2, देह अभिमानलाई छोडेर मास्टर प्यारको सागर बन्नु छ। आफ्नो आचरण दैविक बनाउनु छ, धेरै धेरै मिठो भएर चल्नु छ। वरदान छ आजको, मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। विस्तार, बान्देलीहरूले तनले परतन्त्र हुन्छन्, तर मनले स्वतन्त्र भए भने तिनीहरूले आफ्नो वृत्तिद्वारा शुद्ध सङ्कल्पद्वारा विश्वको वायुमण्डललाई परिवर्तन गर्ने सेवा गर्छन्। आजकल विश्वमा मनको शान्तिको आवश्यकता छ। त्यसैले मनले स्वतन्त्र आत्माले मनसाद्वारा शान्तिको भाइब्रेसन फैलाउन सक्छन्। शान्तिका सागर बाबाको यादमा रहँदा स्वत शान्तिका किरणहरू फैलिन्छ। यस्तो शान्तिको दान दिनेहरू मनसा महादानी हुन्। बाबा भन्नुहुन्छ मनको स्वतन्त्रता, तनको स्वतन्त्रता भले नहोस्, तर मनबाट स्वतन्त्र भएर परमात्मा स्मरणबाट जब हामी हर कुरा गर्छौँ भने त्यसले संसारको वायुमण्डललाई पनि परिवर्तन गर्न सक्छ। अहिले समयको माग हो, बाबा यो भन्दै हुनुहुन्छ। त्यसैले मनसा महादानी बन्नुहोस्। स्लोगन छ आजको, पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि अनुसरण गरून्। पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि अनुसरण गरून्। आजको अव्यक्त इशारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। हरेक ब्राह्मण बाबा समान चैतन्य चित्र बन, लाइट र माइट हाउसको झाँकी बन। बाबाले भन्नुभयो, लाइट र माइट हाउसको झाँकी बन। सङ्कल्प शक्तिको साइलेन्सको भाषण तयार गर। आवाजको होइन, साइलेन्सको भाषण। कर्मातीत स्टेजमा वरदानी मूर्तको पाठ खेल। त्यसपछि सम्पूर्ण समीप आउनेछन्, सम्पूर्णता समीप आउनेछ। फेरि सेकेन्डभन्दा पनि छिटो जहाँ कर्तव्य गराउनु छ त्यहाँ वायरलेसद्वारा निर्देशन दिन सकिन्छ। सेकेन्डमा कर्मातीत स्टेजको आधारले सङ्कल्प गर्छौँ, जहाँ चाह्यो त्यहाँ त्यो सङ्कल्प पुग्छ। कर्मातीत स्टेज अर्थात् जो कर्मभन्दा पर, सेकेन्डमा हाम्रो अवस्था कर्मको अधिकारी स्टेजमा हामी पुग्छौँ। त्यसैले सङ्कल्प शक्ति, साइलेन्सको भाषण र चैतन्य बाबा समानको चित्र लाइट माइट हाउसको झाँकी बन्ने आज बाबा अव्यक्त इसारामा दिँदै हुनुहुन्छ। ओम शान्ति।